म चाहिँ यहाँ होममेड पिज्जा बनाउँदैछु है आज। मैले चाहिँ यहाँ टमाटरको अचार लगाएँ, यो आफैले बनाएको हो। अब यसमाथिबाट हल्का सब्जीहरू लाउँछु, आफूसँग जे जे छ त्यही सब्जीहरू मैले चाहिँ लगाएँ यो। त्यसपछि मैले चाहिँ यहाँ प्यान पिज्जा बनाइरहेको छु। अनि यसमा चाहिँ मैले ससेज लगाएँ। अब त्यसमा हल्का चिज, खासै धेरै चाहिँ चिज लाउँदिनँ। चिज लगाएँ। मैले चाहिँ यहाँ सबै कुरा लगाइसकेँ। मैले चाहिँ मेरो नर्मल प्यानमा चाहिँ म आज पिज्जा बनाउँदैछु। अब यसलाई छोपेर मजाले 5-10 मिनट राख्ने, पिज्जाको चिज चाहिँ मजाले उयो हुन्जेलसम्म। अनि त्यसपछि म फेरि देखाउँछु ल। यता चाहिँ मेरो चिकन डायमन्ड पाक्दैछ, यस्तो हुँदैछ है। यहाँ चाहिँ मेरो चिकन डायमन्ड पाक्दैछ यस्तो। ल, मेरो चाहिँ यो होममेड पिज्जा रेडी भएको छ। मैले चाहिँ माथिबाट हल्का सस लगाइदिएको छु। अनि यहाँ चाहिँ छ करेन्ट चाउचाउ, अनि यहाँ चाहिँ रहेको छ डायमन्ड, यहाँ चाहिँ म्याङ्गो जुस रहेको छ। नमस्ते, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी आमा छोरा मुकबाङ भिडियो लिएर आएको। भिडियो नबनाएको धेरै दिन भयो, अनि त्यही भएर भिडियो बनाउने एउटा बहाना गरेको है। हामीले चाहिँ लिएको छौँ करेन्ट चाउचाउ छ हामीसँग, डायमन्ड छ, अनि त्यसपछि यो चाहिँ मैले बनाएको होममेड पिज्जा, यहाँ चाहिँ छ म्याङ्गो जुस। फेरि जुस ल।
मिठो रहेछ। कसले बनाएको म्याङ्गो जुस?
सत्य हामीले।
ए हो र?
ल, हामीले चाहिँ खायौँ ल।
योदेखि सुरु नगरौँ न।
के खाने सुरुमा?
योदेखि पहिला।
पिज्जा।
हस्। चिज फुल भएन। चिज फुल भएन क्या, मिठो छ। पिरो पिरो बनाउनु भएको रहेछ होइन?
धेरै उयो नलाग्यो, चटपटे बनाएको। क्रन्ची भएको छ है मुनि। होममेड हो नि त नि, पिरो पिरो मिठो होइन। चिज चाहिँ धेरै नहालेको क्या, यति ठिक्क हुन्छ नि।
मिठो छ है। यसलाई डायमन्ड भन्छ होइन?
Chicken diamond. हिमाली फुडीमा खाएको देखेर खानु मन लाग्यो क्या यो। त कति अल्गो हौ।
थोरै पनि खानु न। होइन, म अर्को होइन हौ, तपाईँ अलिक खोज्नु भएको।
यस्तो गरेर खाऊँ न। यसमा चाहिँ सबै अगाडि नै मसलाहरू लगाइसकेको, त्यही भएर चाहिँ के हो यस्तो।
कसले छिटो खान सक्छ भन्ने खेलेको थियौँ होइन? हो।
हाउडे कुरा गर्छस्?
मिठो मिठो बनाएको है पिज्जा।
सबै मिठो भयो नि। अचार थियो नि, अचारै ल्याइनछौँ, सलाद पनि ल्याइनछौँ क्या। काँक्रो ल्याउनु।
बाहिर बिर्सिनु भएछ सबै कुरा।
मिठो भयो तर।
यो चाहिँ अलिक उयो क्वारेन्टाइनसित खानुपर्छ क्या, अनि मिठो हुन्छ।
मिठो छ त नि, कति मिठो चाहियो भन्दा।
हेर्नु अब खाएको मैले। छिटो सिद्धिन्छ होला यो मुकबाङ त।
पुरा सानो खानु पऱ्यो नि।
कुन खानु त दुइटावटा?
यो दुइटै त खा।
अह, म त खाँदिनँ नि त्यस्तो।
खानु हो।
अह, हुँदैन। यो म खान्छु, तपाईँ त खानु।
नाइ।
नखानु ल।
न ढाँटी एउटा कुरा भन् त, अस्ति कलेजमा पिज्जा बनाएको मिठो कि यो मिठो?
यो मिठो। त्यहाँको डो अलिक मोटो भएको छ क्या, यो चाहिँ अलिक ठिकै छ। अमन बिन्दा चाहिँ कसरी पिज्जा बनाउनु भयो हौ?
प्यान पिज्जा, क्रन्ची पिज्जा दामी भएछ त होइन? चिज अलिक कम हालेँ क्या आज मैले, ठिक्कले। अमन हुन्छ भनेर क्या, फेरि यहाँ अरू अरू पनि छ नि त, खाइसकिँदैन अनि कस्तो हुन्छ नि त। मलाई चाहिँ करेन्ट पिरो लाग्छ कि, यो अर्को खायो भने चाहिँ फेरि खोर्सानी टोक्नु मन लागिहाल्छ। मलाई करेन्ट चाउचाउ धेरै दिस क्या हो।
यतै अमन हो।
धेरै जस्तै लाग्छ त मलाई चाहिँ, अमन भइहाल्छ क्या यसले चाहिँ।
एउटा खानु है।
1 किलो डायमन्ड लिएको है हामीले, कति धेरै खाइहाल्यो कि।
डायमन्ड यस्तो हुँदो रहेछ हौ, त्यो मासु र यो बोसोको कम्बिनेसन जस्तो हुँदो रहेछ डायमन्ड। अलिक छारो छारो जस्तो पनि टेस्ट आउने।
यहाँको भयो। खाइदे मजाले।
मैले चारवटा पिस खाएको।
त्यो रुमालले मुख पुस, कस्तो पसिना आयो।
पेट दुख्न थाल्यो मेरो पनि।
दुख्न थाल्यो?
अँ। खाने अन्तिम पिस भनिसकेको
छु। म सक्दिनँ क्या खान तर। आमा ओ बाबा।
खाइदिएको ल। साँच्चै खाइदिएको नि?
अँ। माको एक्का भयो क्या। हल्का रेड भएको छ है, डढेको छैन नि, मजाको भएको छ ब्याक साइड। त्यसरी पकाउनु नि त सानो आँचमा। खतरा है हामी। खतरा है आमा छोरा। यत्रो धेरै टाइम खाइल्यो। पिरो भनेको खुर्सानी त।
अब।
खाना दिदी। कस्तो गर्यो है?
के भन्छ कि?
सक्यो? हामीले चाहिँ कम्प्लिट गऱ्यौँ है। आजको हाम्रो खाना चाहिँ सकिसकेको छौँ। आजको हाम्रो मुकबाङ कम्प्लिट भइसक्यो। आज चाहिँ ठिक्क ठिक्क बनाएको, त्यही भएर चाहिँ हामीले खाइसक्यौँ है। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै फेरि पनि यहाँहरूलाई के भन्न चाहन्छु भने नि, एकचोटि मेरो भिडियोलाई चाहिँ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.